एक दिन चाहिँ सडकमा जीवन बिताउने कोही नभएका मान्छेहरूसँग सहभोज गरौँ, पिकनिक गरौँ भन्ने भावना भयो। हामी साथी साथी त जो पनि रमाइलो गरिन्छ, पिकनिक हुन्छ, गेट टुगेदर हुन्छ, तर हामीभन्दा कम भाग्यमानी भएका सडकमै जीवनयापन गर्नेहरूसँगको सहभोज 2069 साल जेठ 23 गते हामीले हेटौडाको बनसखण्डी मन्दिरमा त्यो पिकनिक आयोजना गऱ्यौँ र हेटौडा नगरपालिकाको सडक पेटीमा रहेका 18 जना त्यस्ता व्यक्तिहरूलाई हामीले कति त आउन नमान्ने, उहाँहरूलाई बलकर गरेर पनि पिकनिक स्पटमा लगेर अनि उहाँहरूलाई कपाल काटिदिएर, नङ काटिदिएर, कतिको घाउ खटिरहेको थियो उहाँहरूको ड्रेसिङ गरिदिएर, एक सरो नयाँ कपडा फेरिदिएर, पाकेको पिकनिकमा पाकेको तातो खाना खुवाएपछि अघि हामीसँग भाग्दै गरेका ती आमा दिदी बहिनीहरू, बुवाहरू, बाबु नानीहरू पनि हामीसँग नजिकिन थाले के हजुर। उनीहरूले हामीलाई आफन्तको अनुभूति गर्न थाले र मनमा यति आनन्द भयो, म मात्र होइन त्यो पिकनिकमा सहभागी सबैलाई, ओहो गर्नुपर्ने काम त यस्तो पो रहेछ। एक घन्टा अगाडि सडकमा हुँदाखेरिको उहाँहरूको जीवन र एक घन्टा पछि नै उहाँहरूको जीवनमा जुन त्यो परिवर्तन आयो, जुन चेहरामा मुस्कान आयो, त्यसले हामी सबैलाई आनन्दित तुल्यायो। र त्यो पिकनिकमा हामीले सिडिओ साहब, नगरपालिकाबाट, जिल्ला विकास समितिबाट सबैलाई खबर गराएका थियौँ। उहाँहरू पनि अत्यन्तै हर्षित खुसी हुनुभयो र कार्यक्रम गर्दा गर्दै एक्कासी पानी पर्ने जस्तो छाँटकाट देखियो। अनि हामी आयोजकहरूको मनमा चाहिँ एक किसिमको छटपट्टि सुरु भयो क्या हजुर। अब ती व्यक्तिलाई त फेरि बेलुका त सडकमै लगेर छोड्नुपर्छ,
पानी परिरहेको छ।
हामीसँग कुनै योजना, हाम्रो योजना भनेको सहयोगापेक्षीसँगको सहभोज र त्यतिखेरको मिडियाले समाचार पनि माग्नेलाई तातो भात भनेर न्युज निकालेको थियो कि हजुर धेरैले, किनकि मान्छेको बुझाइ त्यो थियो र हामीले सहयोगापेक्षीसँगको सहभोज कार्यक्रम गरेका थियौँ। र बेलुका त पिकनिक स्पटमै छोड्न मिलेन। त्यसपछि कार्यक्रम सञ्चालन गर्दै गर्ने क्रममा हामीले उपस्थित हाम्रा सिडिओ साहब, नगरपालिका, जिल्ला विकासबाट आएका अनि हाम्रा अभिभावक शुभेच्छुक सबैलाई यी 18 जना आमा बुवाको एक एकजनाले मात्रै अभिभावकत्व लिइदिने हो भने बेलुका काहीँ पनि लगेर छोड्नु पर्ने थिएन, कोही तयार हुनुहुन्छ भनेर जिज्ञासा राख्यौँ र सबैले हात उठाउनु भयो। तर सबभन्दा पहिलो हात चाहिँ त्यतिखेरको सिडिओ, म नाम सम्झिन चाहन्छु, बसन्त भट्टराई हुनुहुन्थ्यो र उहाँले आफ्नो भावना राख्ने क्रममा भावुक हुँदै बोल्नुभयो, मैले हात त उठाएँ तर यो प्र्याक्टिकल छैन, किनकि ती 18 जना धेरैजनाको मानसिक अवस्था कमजोर थियो, कतिजना त्यहाँ बस्दा बस्दै दिशा पिसाब गरिराख्नु भएको थियो कि यस्तो आमा बुवा दाइ दिदीहरूलाई कहाँ लगेर राख्ने, मैले धेरै वृद्धाश्रम र बालगृहहरू देखेको छु, तर यस्तो व्यक्तिलाई, मानसिक समस्या भएका व्यक्तिहरूलाई संरक्षण गर्ने ठाउँ छैन। यदि तपाईँहरूले इनिसिएसन लिनुभयो भने जिल्ला प्रशासन र मेरो व्यक्तिगत रूपबाट I am ready to support you भन्ने खालको भावना भयो। अरू।